मनोकामना पुरा होस् हे सूर्यनारायण भगवान। ल छिट्टो छिटो मान्छेको इच्छा आकाङ्क्षा पुरा होस्। यो आन्दोलन जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
मुर्दाबाद भन्नु न, के हो जिन्दाबाद?
आज सफल होस् भगवान। अब भेटौँ है आज त। प्रभु कति हिँड्नु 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 हैरान भइसक्यो।
उता माथि।
र तपाईहरुलाई निर्देशनहरू के के गर्नुहुन्छ त्यो दिनुहुन्छ भन्दै उहाँलाई म यो माइक हस्तान्तरण गर्छु। हार्दिक अनुरोध गर्छु कुशलव केसीज्यू महासंघका अध्यक्ष तालीका साथ सबले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
यहाँ धेरै हाम्रो विभिन्न पार्टीबाट, विभिन्न सङ्घ संस्थाहरूबाट र विभिन्न अभियानबाट यहाँ आउनु भएको छ। सबैजनालाई पटक पटक आह्वान गर्यौँ हामीले र वास्तवमा वास्तविक न्यायका लागि साँच्चीकै आन्दोलन गर्नुपर्ने अहिलेको अवस्थाले गरेको कारणले गर्दा गरिएको यो जबरजस्ती गर्नु परेको आन्दोलन हो। यो नियतवश गरिएको आन्दोलन होइन, यो बाध्यताले जन्माएको आन्दोलन हो यो। र त्योभन्दा पहिला मैले मेरा कुराहरू राख्नुपर्ने कुराहरू त छन्, म अहिले राखौँला, तर म के भन्छु भने यहाँ जति पनि हुनुहुन्छ हाम्रो यो अहिले यो जनशक्ति तपाईँले हेर्नु भएको छ, जनवास हेर्नु भएको छ, यो पुलचोक डबलीबाट आएको र बाँकी अलिअलि तितर बितर हो। बाँकी 16 खुट्टे कालीमाटीको पनि यहाँ इन्ट्री हुँदैछ, 16 खुट्टेको हुँदैछ, अर्को हाम्रो यो चाबेल चोकको हुँदैछ र यो भक्तपुरमा चाहिँ त्यहाँ अलिकति हामी माथि त्यहाँको सुरक्षाकर्मीहरूले अलिकति थ्रेट गरेको भन्ने कुरा आयो। यो कुरा चाहिँ हामीलाई नचलाइयोस् हामीले भनिराखेका छौँ र सुरक्षाकर्मी पनि वर्दी लगाएका नागरिक हुन् भनेर हामीले सम्मान गरिरहेका छौँ। र यो ज्यानमाथि पटक पटक आक्रमण, विभिन्न प्रयासहरू भएका छन्। यो ज्यान फालेरै हिँडेको हो, डर छैन यो ज्यानको, एक दिन मर्नुपर्छ, न्यायका लागि लड्दा लड्दै मरेछु भने इतिहास बन्नेछ भनेर हिँडेको व्यक्ति हुँ म। त्यसैले यहाँ जति पनि आउनु भएको छ, म सबैलाई, म बोल्ने भन्दा पनि यहाँ धेरै पीडामा भएका पीडित आमाहरू, बुवाहरू र हाम्रो उज्जवल सर यहाँ हुनुहुन्छ। उज्जवल सर यता आइदिनु होला। एकदमै हामीलाई नितान्त सल्लाहकारको भूमिका निर्वाह गरिरहनु भएको छ। हामीसँग सत्य न्याय खोजीका संयोजक ध्रुवलाल श्रेष्ठ दाई, वरिष्ठ अधिवक्ता, जसले यहाँ मुद्दा हालेर पनि सहयोग गरिसक्नु भएको छ। यहाँ हामीले यहाँ चाहिँ अघि एकजनाले बोल्नुभयो, के के भन्नुभयो, हामीले पर्सनल न कसैलाई बचाउ भन्नका लागि यो आन्दोलन हो, न कसैलाई कारवाही नगर भन्ने आन्दोलन हो। यो विशुद्ध सबै मिलेर जुनसुकै दलको पार्टीको नेता पनि यहाँ आएर बोल्न मिल्छ, किनकि यो साझा समग्र दलले समाधान गर्नुपर्ने मुद्दा हो यो। किनभने यो देशको अर्थव्यवस्था तहस नहस भएको छ। 74 लाख नेपाली जनताले सहकारीमा राखेको बचत नपाएको मुद्दा हो यो। त्यसै कारणले गर्दाखेरि यो मुद्दा सबैले उठाउन मिल्छ। यदि साँच्चीकै त्यो जुनसुकै दल होस्, जुनसुकै पार्टी होस्, त्यो पार्टीले यदि नेता जनताका लागि काम गर्ने हो, साँच्चीकै मनबाट जनताका लागि लडेको नेता हो भने यहाँ आउँथ्यो। र जो जो आउनु भएको छ उहाँलाई निर्धक्कका साथ यहाँ आउनुहोस्। र म सञ्चारकर्मी आदरणीय साथीहरूलाई के भन्न चाहन्छु भने यहाँ आज यो ढोका आजैबाट यो निर्णायक आन्दोलनमा समग्र दलले सम्बोधन गरोस् र समग्र दलले आफ्नो पार्टीको झन्डा राजनीति यो मुद्दा सकिसकेपछि गर्नुहोला। जनताले हेक्का राख्छन्, चिन्नेछन् र ती नेतालाई सम्मान गर्नेछन्। हो कि होइन ल भन्नुहोस्। तर अहिले पहिला राजनीति, त्यस पछाडि पीडितलाई झन् पीडामा राख्ने खालको त्यो राजनीतिमा यी पीडितहरूले बुझिसकेका छन्, अब राजनीति चल्दैन। चल्छ त भन्नुहोस् त, कि चल्छ? अझै हामी फेरि भोट होइन हाल्छौँ। खै यो आवाज सुनिएन, पछाडिदेखि अगाडि आउँ, सबैजना अगाडि आउनुहोस्। अब फेरि यस्तैलाई हाल्ने हो भोट। अब हामी के गर्छौँ? भोट बहिष्कार गर्छौँ, हो कि होइन? र म अहिले भाषणका लागि भन्दा पनि मैले अघि पनि भनिसकेको छु, भाषण दिनेवाला छु, म केही समयपछि दिन्छु। धेरै पीडाभित्र छ, यो आइहाल्दो रहेछ पीडा, धेरै कुराहरू भन्नुपर्ने छ। त्यसैले म के भन्छु भने जति पनि यहाँ हुनुहुन्छ, जसले समर्थन जनाउनका लागि आउनु भएको छ, सबैजना अगाडि आइदिनु होला। मैले भनिरहेको छु, भोलि फेरि हामी छुट्यौँ, हामी यहाँ आयौँ। म चाहिँ के भन्छु भने भोलि मैले यतिजना मान्छे ल्याएको थिएँ होइन, त्यो भ्रम सिर्जना हामीलाई पनि नहोस् न। तपाईँहरू सबैले भन्न त भन्नुभएको छ, मेरो 400, उसको 600, मेरो कसै कसैले त 6000 पनि आउँछ भन्नुभएको थियो। हामीले हेर्नुपर्छ, हामीलाई झुक्क्याइएको हो कि साँच्चीकै चाहिँ ल्याएर आएको हो भन्ने कुरा त हामीले चिन्नु पर्यो नि। त्यसैले हामीले पनि यो मञ्च सबैको लागि साझा बनाउन खोजेको, यो व्यक्तिको लागि होइन। एकैछिन। र अघि मैले भने हामीले अहिले रहेका सरकारमा भएको दलको नेता र कार्यकर्ताले खाएका सबैलाई तत्काल कारवाही गर्नुपर्छ। र विपक्ष
सम्पूर्ण जनमानस सबैमा मेरो हार्दिक नमस्कार। यो मैले भन्न चाहेको कुरो के हो भने यो देशमा यदि सरकार छ भने यो ठुलो समस्या देख्दिनँ म। यो सहकारी समस्या सरकारले चाहने हो भने 2 दिनमा सकिन्छ। हामीहरू हाङगुजी भयो, सरकार छ भने 2 दिनमा सकिन्छ, ढुक्क हुनुहोस्। यदि सरकार छैन भने भोलि लडाइँ हुन्छ, यहाँ काटाकाट हुन्छ, मान्छे मर्छन्। किनभने आफ्नो पैसा दुःख गरेर खोर्सानी बेचेर मकै पोलेर जम्मा गरेका दिदीबहिनीहरू छन् यहाँ। घरमा आमा बाउ हिरिक्क भएर लडेका छन्, औषधि गर्न पैसा छैन, लगेर जेलमा। मैले एकपल्ट एउटा सहकारीमा सिलबन्दी गरेर मान्छेहरू गएका थिए, म पनि त्यहाँ गएँ। अनि उनीहरू सिलबन्दी गर्न खोज्दा मैले भने तपाईँहरू सिलबन्दी गर्नु त गर्नुहुन्छ, तर बरु हामीलाई यिनीहरूले हप्ताको यसो 5-10 हजार रुपियाँ दिन्थे, जाउलो खान्थे। अब तपाईँहरूले सिलबन्दी गरेपछि त्यो पनि हरायो, के गर्ने भन्दा तपाईँको कुरो ठिकै हो, तर तपाईँहरूको भइहाल्छ भन्यो भने टारे। मसँग अनि मैले भने तपाईँहरूले सिलबन्दी गरेपछि भोलि उनीहरूले दिने पैसा तपाईँहरू दिनुहुन्छ भने हामीहरू दिने त होइन बुवा, सरकारले दिन्छ भने। अब अहिले लगेर ती मान्छेहरूलाई नखुको जेलमा मासु र भात खुवाएर सुरक्षा दिएर मजाले राखेको छ। तपाईँ गएर हेर्नुहोस्, मासु र भात खुवाएर राखेको छ। अब गयो कार्यालयमा सिलबन्दी गरेको छ, दुनियाँ रोका छन्। घरमा 80 वर्ष, म पनि 80 वर्षको मान्छे हो, म रोगी छु। हिजो हस्पिटल गएँ, मसँग पैसा भएन, मेरो पैसा सबै सहकारीमै छ। अब सरकार यदि जीवित हो भने सरकारले चाहे के कुरो हुँदैन यो देशमा। सरकारले अनुमति दिनु पर्यो। यी फटाहरूलाई कारवाही गरेर मेरो भन्नु यति नै हो। जय।
आज 92 वर्षको 80 वर्षको बुवाले भनिसक्नु भएको छ, यो धेरै अब हामीले पीडा धेरै राख्छौँ र राजनीति भाषाहरू भन्दा पनि पीडा व्यक्त गर्ने मुख्य यो कार्यक्रम हो। र म दुई शब्द चाहिँ यो हामीहरू जति पनि आइरहनु भएको छ, अहिले भर्खरै दुईटा र्याली फेरि मिक्स भइरहेछ, हेरिरहनु भएको छ, चारैतिरबाट आइरहनु भएको छ। हाम्रो 5 ठाउँको केन्द्रबिन्दुबाट यहाँ भक्तपुरबाट भर्खरै आयो र अर्को सोह्रखुट्टेको पनि पुग्न लागेको भन्ने सुनेको छु। सबैलाई, सबै संयोजकज्यूहरूलाई चाहिँ म अहिले यहाँहरूलाई हार्दिक सम्मानका साथ यहाँहरूलाई हामीले स्टेजमा पनि बोलाउनेछौँ। र ढिला नगरिकन यहाँ आमा आउनु भएको छ, उहाँको नाम, हजुरको नाम र सबै जे हो त्यो चाहिँ भनिदिनु होला र पीडा मात्रै राख्नु होला है, जे छ त्यही।
मेरो नाम उमा श्रेष्ठ हो। त्यहाँदेखि मेरो पैसा चाहिँ धेरै खाएर त त्यो चोरले, अब मलाई चाहिँ दिनु पर्यो यहाँ गौतम सरकार।
कुन छ?
यो सरकारले मलाई चाहिँ एकदमै उ गर्यो, म रोगी छु, मलाई यहाँ मारी मारी उ गरिरहेछ। दिन मेरो पैसा दिनै पर्छ। मेरो 13 लाख पैसा बाँकी छ, त्यसले खाएको छ। पैसा ब्याज पनि छैन, केही पनि छैन। 4 वर्ष भइसक्यो। यो सरकार पैसा मलाई दिनै पर्छ। मेरो घर पनि छैन, केही पनि छैन, मलाई यहाँ पैसा चाहियो। अन्याय अत्याचार त गर्नु हुँदैन नि, यस्तो पनि हो। हजुर, नेवारी नेवार त म भन्ने आउँदैन। मेरो बच्चाको चाहिँ फेता त दिनै पर्छ, 13 लाख हो। त्यसलाई त के नदिए भने मारिन्छु म त, मारिन्छु म, त्यो चोरलाई मारिन्छु। मेरो चाहिँ पैसा पनि नदियो भने मारिदिन्छु उसलाई त। त्यो चोरलाई मेरो कति पैसा चाहिँ खाएर चाहिँ म सोगेर रोगीलाई चाहिँ मलाई चाहिँ जेल पनि दिन्छु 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 भन्दा भन्दै त्यस्तो चाहिँ मलाई ऊ गर्यो। अन्याय अत्याचार त गर्नु हुँदैन नि, हुन्छ हुँदैन? अन्याय दिनै पर्छ है मलाई पैसा त।
यहाँ हेरिरहनु भएको छ पीडा कस्तो हुन्छ, यहाँहरूले पनि महसुस गरिरहनु भएको छ। र वास्तविक भित्र जसलाई पोलेको छ त्यसमाथि राजनीति गर्नेहरू यी मानव होइनन्, यी जनावर हुन् भन्छु म चाहिँ। र म ढिला नगरिकन यहाँ बुवाहरू पनि हुनुहुन्छ र यो खोला नाला मापदण्ड पीडितका संयोजक जो चाहिँ निरन्तर हामीलाई साथ दिइरहनु भएको छ, सुमन श्यामी दाईलाई पनि दुई शब्द राख्नका लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कुशलजी। सम्पूर्ण पीडित साथीहरूमा मेरो न्यानो अभिवादन। आज हामी सबै पीडामा छौँ। सडक तथा खोला मापदण्ड भनौँ या सहकारी पीडित भनौँ या हरेक पीडाले हामी ग्रसित छौँ। तर हामी
वे माला थो जिता थयो पिरेर ज्या चुन चोडु लगे जि खला म पुछि थयो र जिया जिउ का ढुकाए त जिवा खला म पर जि काय मत काय मरिया जो त जिता का त जिउ नेला डेका का त जिउ नेला डेका का मने मयाका छे जानु मन त जे जिवा जाया त सर्वे के काडु भएको त जे अन्याय अत्याचार या त डब्रो
बुढी पनि बित्यो भन्ने के भन्नु, बुढी पनि बित्यो, मेरो बित्यो, मलाई औषधि पनि छैन, पैसा।
तस्का न्याय त तिबा सर्वे नबिउ मको दा तासिनी हो थयो नसा तनि तनि भन्नु त कोही आतेन थयो न दियाना चुन्चन ताइ प्रहरी त्यसमा तनि छिटा तनि पना छिटा अध्ययना लट्ठी चार्ज याना कति केना आइन्छ दिया त थयो चिज अन्याय सरकार आतको नदी लानी आतको त दिया लानी सरकार अझ त को सरकारमा छिटा चाहिँ फेजलो ख तो अन्याय जो ख तो बिमा ख तो या सरकार आतको यासना या जिउ नि त सरकार जोन्न फुट सरकार आउँछ लगाइ ठाउँमा चाहेको झोल फुवा समुद्र चाहेको न वो झोल फुवा छा क्या म या उहाँ म या म छा या म या फुवा म या फुवा ए जुन झिसकले मिले दिया तिमी बन्दुक जोनी लट्ठी जोनी झि चम्पट्टी नि चम्पट्टी बुलनी जोलाई चम्पट्टी गराउने चम्पट्टी चम्पट्टी छ न झिस दिया पुन त झिस याचक याचक याल भाषा चम्पट्टी लप्सीको घेरा चम्पट्टीलाई हामीले सताउन सक्छ उनले सताएदेखि त्यस्तो पनि सहन गर्न सक्छ यिनीहरूलाई। आज यिनीहरूले अन्याय अत्याचार गरेको छ, अन्याय अत्याचार गरेको छ। सबैजना मिल्नुपर्छ। हाम्रो नेपालीहरू नेवारहरू सबै अन्याय अत्याचार सबै गोर्खा मानिसहरू मिलेर उ गर्नुपर्छ यसलाई। म त्यति भन्न चाहन्छु तपाईँहरूलाई। म 84 वर्ष 84।
बुवाको भयो र यस धेरै पीडितहरूले चाहिँ अब हाम्रो उद्देश्य के हो, अगाडि बढ्नुपर्छ। यहाँ बसेर भाषण गर्दाखेरि यो नेता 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 जस्तो मात्रै कुरा हुन्छ भन्ने कुरा हो। अब हामी अगाडि बढ्नुपर्छ। दुई गाडी अर्को मान्छे आउँदैछ, त्यस पछाडि बढ्ने भनेर उहाँले भन्नुभयो। यो कुरा पनि ठिक हो र यो एकदम अगाडि बढ्नुपर्छ। पीडितको बचत फिर्ता गराउन न्यायालयबाट निरन्तर आगो बालिरहनु भएको छ र त्यो विषयमा राख्दिनँ र पीडितको पीडालाई कसरी समाधान गर्न सकिन्छ राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले तालीले सम्मान गरौँ।
राज्यले अन्याय गरेर पीडा भोगिरहेका बखत फेरि त्यही राज्यसँग न्याय माग्नका लागि तपाईहरू यहाँ उपस्थित हुनुभएको छ। कता कता विरोधाभास देखिन्छ हाम्रो अवस्था, तर पनि हामीले न्यायको मागको लागि यो कार्यक्रम कुशलजीले आयोजना गर्नुभयो। त्यसमा तपाईहरूले आफ्नो पीडा व्यक्त गरेर त्यसको अधिकारको मागको लागि यहाँ आउनु भएको छ। त्यसकारण सबै दाजुभाइ दिदीबहिनीहरू, बा आमाहरूप्रति मेरो सादर नमन। साँच्चै नै राज्य राज्य जस्तो छैन। राज्य राज्य जस्तो भएको भए म यहाँ बोल्थिनँ, बोल्न आएको हुन्थिनँ, तपाईँहरू यहाँ यो भेलामा जम्मा हुन आउनुहुन्थेन। राज्य राज्य जस्तो हुन सकेन। राज्यले संविधान बनायो, राज्यले कानुन बनायो। त्यही कानुन अन्तर्गत तपाईहरूको सहकारी ऐन पनि बन्यो। त्यो कानुनले तपाईहरूको बचतको सुरक्षण कसरी गर्छ व्यवस्था गर्यो। कमी कमजोरीहरू होलान् कानुनमा, तर त्यो कानुनले त्यस्तो किसिमको काम कुराहरू गर्ने, कर्तव्य निर्दिष्ट गर्ने पदाधिकारीहरूको व्यवस्थापन गर्यो। त्यो कानुनले तपाईहरूको सहकारीको बचत संरक्षण गर्ने जिम्मेवारी परोक्ष रूपमा प्रत्यक्ष रूपमा नदिए पनि, किनभने राष्ट्र ब्याङ्कले यसलाई निर्दिष्ट गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने यो सहकारी ऐनमा यो व्यवस्था छ।
यो शान्तिपूर्ण तरिकाले प्रहरीले धरपकड गर्न मिल्दैन। प्रहरीले अगाडि अगाडि शान्तिपूर्ण अगाडि बढाउनुहोस्, अगाडि शान्तिपूर्ण आन्दोलनमा अगाडि बढाउनुहोस्।
पक्नु न, हालिदिउँ न, भाइबरमा हालिदिन्छु क्या।